नमस्कार, स्वागत छ यहाँलाई स्विट टक्समा। म छु कोपिलास। कतिजनाले स्विट टक्सलाई गएर चाहिँ युट्युबमा गएर सब्सक्राइब गरिदिनु भएको छ। जसले गर्नुभएको छ उहाँहरू त सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद भन्छु। र जसले हाम्रो स्विट टक्स युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने @sweettalks93 भनेर सर्च गर्नुभयो भने चाहिँ त्यहाँ भेटाउनुहुनेछ। सबैजनाले गएर चाहिँ सब्सक्राइब गरिदिनु होला। यो सुरुवातमा मेरो अनुरोध रह्यो यहाँहरूलाई। आज एउटा नयाँ विषयवस्तुको साथमा उपस्थित भएका छौँ। यहाँहरूलाई कस्तो लाग्दैछ हाम्रो कार्यक्रमहरू कमेन्ट गर्नुहोला। कस्ता खालका कार्यक्रमहरू ल्याउँदा ठिक हुन्छ यहाँले तल त्यो पनि भन्न सक्नुहुन्छ है त। आजको आधुनिक युगमा धेरै मानिसहरूको जीवनशैली अत्यन्तै व्यस्त बनेको छ। कार्यालय, व्यवसाय, अध्ययन, पारिवारिक जिम्मेवारी लगायतका कारण हामीले आफ्नो स्वास्थ्य र खानपानप्रति ध्यान दिनै बिर्सन्छौँ। यस्तै जीवनशैलीले गर्दा असन्तुलित र अनियमित खानपान आम समस्या बनेको छ। व्यस्त जीवनशैलीका कारण हामी फास्टफुडप्रतिको निर्भरता बढाएका छौँ। यसले हाम्रो जीवनशैलीमा कतिको असर पारेको छ त? छिटो तयार हुने फास्टफुडहरू जस्तै बर्गर, पिज्जा, चाउमिन आदि बढी खाइने गरिन्छ। यस्ता खानाले धेरै बोसो, नुन, चिनी हुने भएकाले स्वास्थ्यमा नराम्रो असर पारिरहेको छ। यहाँहरूले थाहा पाइसक्नुभयो आजको विषयवस्तु के रहेको छ भने। आज हामी सन्तुलित आहारको बारेमा यहाँहरूसँग कुराकानी गर्नेछौँ। सन्तुलित आहारले हाम्रो जीवनशैली कसरी परिवर्तन गर्छ, कसरी स्वस्थ राख्छ भन्ने विषयमा कुराकानी गर्ने जमर्को गरेका छौँ। सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला है त। नियमित समयमा खाना नखाने बानीले पाचन प्रणाली बिग्रिन सक्छ। कहिलेकाहीँ खाना छोड्नुपर्ने अवस्था पनि आउँछ। धेरैजसो मानिसहरू दिनभरि काममा व्यस्त हुँदा आवश्यक मात्रामा पानी पिउँदैनन्, जसले डिहाइड्रेसन र थकाइ लाउँछ, जसले मोटोपन, मधुमेह, उच्च रक्तचाप जस्ता दीर्घ रोगहरू निम्त्याउँछ। मानसिक थकान, तनाव र कार्यक्षमता चाहिँ घट्दै जान्छ। यसका समाधानका उपायहरू खानपानमा सन्तुलन कायम गर्नु, हरियो सागसब्जी, फलफुल, गेडागुडी, पुरै अन्नहरू खानुपर्छ। नियमित खाना खाने समय बनाउनु पर्दछ, जस्तै बिहानको खाजा, दिउँसो र बेलुकाको खाना समयमै खानु पर्दछ। सकेसम्म घरमा पकाएको पोसिलो खाना खाँदा शरीरलाई फाइदा हुन्छ। किनभने हामीले धेरै धेरै खाना खानुभन्दा थोरै थोरै खाने, तर 3 टाइम चाहिँ बिहान खाजा, दिउँसो खाना, साँझको खाना गरेर चाहिँ समयमा चाहिँ हामीले खानाहरू खायौँ र नियमित मिलाएर खायौँ भने चाहिँ हाम्रो चाहिँ स्वास्थ्यमा चाहिँ राम्रो प्रतिक्रिया स्वास्थ्यलाई दिइरहेको हुन्छ। दिनमा कम्तीमा 8-10 गिलास पानी पिउनु उचित हुन्छ। दैनिक थोरै समय भए पनि हिँडडुल गर्ने, योग वा ध्यानले मानसिक र शारीरिक सन्तुलन कायम रहन्छ। शरीरलाई आवश्यक पर्ने तत्त्वहरू ठिकठाक मात्रामा भएको खानालाई सन्तुलित आहार भनिन्छ, जुन भोजनमा कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन, चिल्लो पदार्थ, खनिज इत्यादि तत्त्वहरू शरीरलाई आवश्यक मात्रामा रहेको हुन्छ भने त्यस्तो आहारलाई सन्तुलित आहार भनिन्छ। त्यसैले सन्तुलित आहार हाम्रो शरीरलाई एकदमै आवश्यक छ। यो बढ्दो व्यस्तता, बढ्दो काम, बढ्दो मानसिक तनावलाई पनि आफ्नो पेटबाट, मुखबाट एउटा आहार गयो भने पनि त्यसले केही हदसम्म हामीलाई स्वस्थ राख्न मद्दत गर्छ। शारीरिक र मानसिक विकासका लागि सन्तुलित आहारको सेवन गर्नु अति आवश्यक हुन्छ। मानिसका मुख्य आवश्यकताहरूमा खाना, कपडा तथा आवास पर्छन्। व्यक्ति जीवित रहनका लागि खानाको आवश्यक पर्छ। सन्तुलित खाना खानुको उद्देश्य जीवनलाई रक्षा प्रदान गर्नु हो। मौसम अनुसारका फलफुल, हरियो सागसब्जी, गेडागुडी, दुध, दही आदि आवश्यक मात्रा मिलाएर दैनिक सेवन गर्नुपर्छ। त्यसैगरी सम्भव भएसम्म माछा मासु, अन्डा वा दैनिक रूपमा प्रयोग गर्न सकेमा मानव स्वस्थ हुन्छ। सन्तुलित आहारले हाम्रो शरीरलाई सुसङ्गठित तथा स्वस्थ राख्न मद्दत गर्छ। मानसिक विकास तथा शारीरिक विकासमा राम्रो प्रभाव पनि पार्दछ। व्यक्तिको मन प्रफुल्लित रहनुका साथै अनुहारमा चमक आउने तथा शरीर सधैँ फुर्तिलो हुन्छ। रोग विरुद्ध लड्ने शक्ति प्रदान गर्छ, जसले हामीलाई दैनिक रूपमा हाम्रो कार्य गर्न पनि सहज हुन्छ।
है। विविध प्रकारका खानेकुरा सेवन गर्न जरुरी छ, जस्तो कि एउटै प्रकारका खाना बारम्बार नखाई अनाज, दलहन, तरकारी, फलफुल, दुध, मासु, अन्डा, नट्स आदि मिश्रित आहार खानुहोस्। त्यसै गरी रङ्गीन थाली भन्ने सिद्धान्त अपनाउनुहोस्। विभिन्न रङका तरकारी र फलफुलले भिटामिन र खनिजको सन्तुलन दिन्छ। प्याकेट बन्द तारेको फास्ट फुड, बोतल बन्द पेय जस्ता खानेकुरा सीमित गर्नुहोस्। यस्ता खानाले मोटोपन, मधुमेह, उच्च रक्तचाप आदि समस्या निम्त्याउँछन्। यो अघि पनि मैले भनिसकेँ यहाँहरूलाई। दिनमा कम्तीमा 8-10 गिलास पानी पनि पिउन आवश्यक छ। पानीले पाचन सुधार्छ, छालाको चमक बढाउँछ र विषाक्त पदार्थ बाहिर निकाल्न सहयोग गर्छ। बच्चा, गर्भवती महिला, त्यसै गरी वृद्ध, कडा श्रम गर्ने व्यक्ति सबैका लागि आहारको आवश्यक मात्रा फरक हुन्छ। चिकित्सक र पोषणविदको सल्लाह अनुसार आहारमा आवश्यक परिवर्तन गर्न सकिन्छ। धेरै तेलमा तारेको भन्दा उमालेको, स्टिम गरिएका र पकाएर बनाएका खाना स्वास्थ्यकर हुन्छ। फलफुल र सलाद काँचै खाने बानी पनि बसाल्न राम्रो हुन्छ। खानामा रोगजन्य जीवाणु नहोस् भन्नका लागि सफा ठाउँमा पकाउने, खानेकुरा ढाकेर राख्ने र हात धुने बानी अनिवार्य छ। यो त एकदमै सामान्य कुरा पनि हो, सामान्य कुरा त हो, तर धेरैले चाहिँ यो उपयोग गरिराख्नु भएको हुँदैन। यस्ता खानेकुराहरूले जुन मैले अहिले सर भने, ती खानेकुराहरूले चाहिँ हाम्रो जीवनलाई एकदमै लामो समय बाँच्ने, रोग नलाग्ने चाहिँ प्रेरित गर्छ, लाग्न दिँदैन है त। यो मानव स्वास्थ्यका लागि आवश्यक पर्ने पोषण सन्तुलित भोजनबाट मात्र प्राप्त हुन्छ। सन्तुलित भोजनले शरीरमा शक्ति प्रदान गर्नुका साथै हाड तथा मांसपेशीलाई बलियो पार्दछ। साथै यसले शारीरिक क्रियाकलाप नियमित गर्न मद्दत गर्छ। हाम्रो तन्तु तथा अङ्गलाई सदैव स्वस्थ र सक्रिय बनाइराख्छ पोषणको आवश्यकता पर्छ। यसैगरी शरीरलाई विभिन्न रोग, सङ्क्रमण, थकान आदिबाट जोगाउन पनि पोषणको जरुरत पर्छ। असन्तुलित आहारले पोषणको अभावमा लाग्ने विभिन्न प्रकारका रोगको उत्पत्ति हुन पुग्छ। कुनै व्यक्तिले कार्बोहाइड्रेट तथा बोसोको मात्रा कम भएको खाना खाएमा उक्त व्यक्तिमा शारीरिक कमजोरी भई स्फूर्तिमा कमी आउन सक्छ। त्यसैगरी प्रोटिनको उचित भाग सेवन नगर्नाले व्यक्तिका अङ्ग प्रत्यङ्गको सन्तुलित विकास हुन पाउँदैन। खानामा भिटामिन तथा खनिज पदार्थको अभाव हुँदा विभिन्न रोगहरूबाट व्यक्ति पीडित हुन्छ। घर वरिपरि वा खेतबारीमा हुर्कने सागसब्जीमा निकै नै पौष्टिक तत्त्व हुन्छ। सिस्नोको कलिलो मुन्टा, बेथे, तोरीको सागलाई त्यति महत्त्व दिइँदैन, तर यिनीहरूमा प्रशस्त मात्रामा भिटामिन र खनिज पाइन्छ। यसरी घर वरिपरिबाट कम पैसामा नै उपलब्ध खाद्य पदार्थलाई व्यवस्थित गरी सन्तुलित भोजन तयार पार्न सकिन्छ। अन्त्यमा व्यस्त जीवनशैली भनेको आजको समयको यथार्थ हो, तर हामीले हाम्रा स्वास्थ्यप्रति सचेत रहनु अत्यन्तै आवश्यक छ। सन्तुलित खानपान र सानातिना बानीमा परिवर्तन गरेर पनि स्वस्थ जीवनशैली अपनाउन सकिन्छ। समयको कमी भए तापनि स्वास्थ्यलाई बेवास्ता गर्नु दीर्घकालीन रूपमा हानिकारक हुन सक्छ। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह, प्रतिक्रिया दिनुहोला। साथै अन्त्यमा सन्तुलित आहारहरू खानुहोला, त्यसैले नै हामीलाई स्वस्थ राख्न मद्दत गर्छ भन्दै आजको कार्यक्रम यति नै। भोलि फेरि नयाँ विषयवस्तुको साथमा उपस्थित हुने बाचा गर्दै छुटिन्छु। नमस्ते।